अब यो बुढो जान्छ, यसको हालिमाली मै गर्छु भन्ने उनको सोच थियो, त्यो सोच उनको फेल खायो। त्यो आगलो किन लाग्यो भने संसारको राजनीति सबै नेल्सन मण्डेला र गान्धी त हुँदा रहेछन्, सबै लोभी पापीहरू समूह छ। वास्तवमा केपी ओलीले यो जुन निर्णय गरे यो ठिकै निर्णय गरे। मा कुनै पनि अब बालुवाटारबाट चाहिँ मोटाएर बालुवाटार ललिता निवास प्रकरणबाट मोटाएकै मान्छे हुन्। अब यी सबै कुराहरू छन्। जनताभन्दा ठुलो शक्ति, निर्णायक शक्ति अर्को कोही होइन। यी 60 नायका 70 नायका अनि अर्को कुरा के भने आर्यघाट जाउन्जेलसम्म उनीहरूलाई अध्यक्ष पनि नछोड्नु पर्ने, मन्त्री पनि नछोड्नु पर्ने, प्रधानमन्त्री पनि छोड्नु पर्ने बुझेर मतदान गरेर अब नयाँ किसिमको चाहिँ के अरे राष्ट्र निर्माण गर्नको लागि नयाँ किसिमको सरकार, स्वच्छ छविको सरकार बनाएर गइयो भने देश र जनताले सुख पाउलान्। होइन, हुती छ भने पार्टी अर्को गठन गरेर देखाउनु जानु नि त, किन एउटै घरमा कचकच गरेर बस्नु? सुन्नु, आफू नौ महाधिवेशन हारेका माधव नेपाललाई आफै स्वघोषित अध्यक्ष हुनुपर्ने, रोजगारका विषयमा, यहाँको आर्थिक कार्यक्रमको विषयमा उनीहरूले त कहिले पनि इस्यु बनाएनन्। उनीहरूलाई सधैँ कुर्सी चाहियो, अध्यक्ष चाहियो, संसदीय दलको नेता चाहियो, प्रधानमन्त्री चाहियो, के अरे प्रधानमन्त्री निर्वाचित अध्यक्ष। उनले त छोड्ने कुरा ठाउँै थिएन। उनले त मलाई मेरो कार्यकालसम्म काम गर्नु दियो, त्यसपछि अर्ली अधिवेशन गर, तिमीहरू टुङ्गो लगाऊ भनेकै थियो नि। केपी ओलीको तुलनामा यी अत्यन्त लोभी हुन्, पापी हुन्, भ्रष्टाचारी हुन्। यो झगडाको कारक तत्त्व प्रचण्ड हुन्, माकुने र झलनाथ पनि हुन्। अब मलाई घर मन परेन भने, मेरो बाउ मन परेन भने मैले घरै जलाइदिने, मेरो आमा मन परेन भने घरै जलाइदिने, त्यो त होइन नि। गलत काम गरेको छ। अनि यी झगडियाहरूलाई सधैँ त्यहाँ राखेर अन्यलको स्थिति गरेर चाहिँ काम गर्न दिँदैनन् केपी ओलीलाई। केपी कुनै पनि नेताले त्यही काम गर्थ्यो जो काम के अरे केपीले गरे। 17,000 मान्छे मार्न चाहिँ कुन चाहिँ संविधानमा लेखेको थियो प्रचण्डलाई? 72 करोडको सर्पको माला लाउन झलनाथ खनाललाई कुन चाहिँ संविधान लेखेको थियो? यो सम्पूर्ण जड चाहिँ 60 नायका 70 नायका सधैँभरि पद प्रतिष्ठा र कुर्सीको मोहमा राखेका पापी लोभी पापीहरूमा भएको हुनाले नैतिकता कसैमा पनि छैन। यस्तो अवस्थामा चुनावदेखि भाग्नुपर्ने कारण के त प्रचण्डलाई? र अब विप्लव चाहिँ शान्ति सम्झौतामा आउँछन्, अरू अरू शान्ति आएर शान्ति र समृद्धिको कुरा गर्छन्। उनलाई जब अनुकूल हुँदैन मान्छे नै मार्ने कुरा गर्छन्। यिनको जिन कसरी बनेको थियो? खालि हिंसा र हत्याभन्दा बढी उनी सोध्दैनन्। अब प्रचण्डले जनयुद्ध गर्छु, क्रान्ति गर्छु, मांसाहारी आन्दोलन गर्छु भन्दा कसैले पनि विश्वास गर्ने छैन। तथापि जान्छन् भने सुध्रेर आउँछन् भने हामी के भन्न सक्छौँ र? अनि यिनीहरूमा यो माकुनेको त चरित्रै छैन, नैतिकता छैन। नेपालको कम्युनिस्ट आन्दोलनको इतिहास बोकेको पार्टी भनेको चाहिँ नेकपा एमाले नै हो, जहाँ केपी ओली छन् अथवा केपी ओलीले नेतृत्व गरेका छन्, त्यही हुनसक्छ। अब माधव नेपालसम्म पनि हुन्थ्यो होला, उनले चाहिँ आफ्नो घर चाहिँ नपोलेको भए, उनी चाहिँ प्रचण्डकोलाई चाहिँ टाउकोमा बोकेर उनको चाहिँ के अरे उनसँग सिन्दुर लाएर नहिँडे भए त हुन्थ्यो। उनले अहिले नेपाली कङ्ग्रेसमा रामचन्द्र पौडेल र के अरे शेरबहादुर देउवाको पनि द्वन्द्व छ नि, तर के भने पार्टी फुटाएर त हिँडेका पनि छन्, यिनीहरूले जस्तै एकले अर्कालाई आक्षेप लगाएका छैनन् नि। प्रचण्डले धेरै सुमसुमाइरहेका छन् माधव नेपाललाई। यो द्वन्द्व गर्नुभन्दा अगाडि आजभन्दा 1.5 वर्ष 2 वर्ष अगाडि सोध्नु पर्थ्यो माधव नेपालले, मैले चाहिँ के भने अहिले प्रचण्डलाई बोकेर हिँड्दाखेरि गलत हुन्छ, म केपी ओलीसँग घरभित्रै बसेर पार्टीभित्रै बसेर द्वन्द्व गर्छु भने उनको हितमा जान्थ्यो। अब माधव नेपालको हिजोको अवस्था राम्रो थियो, कसरी राम्रो थियो भने केपी ओलीको पछाडि त उनकै चान्स थियो, तर अब त्यो स्थिति उनले बिगारे। यिनले त अहिले चाहिँ बाटो बिराएका हुन्, भ्रष्टाचार गरेका छन् भने त डराउने हो, जसले डराउनुपर्छ। यी हामी निर्धक्क किन हिँड्छौँ भने हामी पापको कर्म गर्दैनौँ, लागेको कुरा बोल्छौँ, हिँड्छौँ, सक्यो, हामीलाई कसैको त्रास छैन। चाँडोभन्दा चाँडो जनताले निर्वाचनमा जानुपर्दछ। निर्वाचनमा यी 60 नायका 70 नायका सधैँ त्यही के अरे कुर्सी र पदमा बसेकालाई बढार्न सक्नुपर्छ, तब मात्र देशले अलिकता निकास पाउँछ कि भन्ने आशा गर्न सकिन्छ। उनलाई तलमाथि गरेर 17,000 मान्छे फिर्ता हुने होइनन्, के हुने होइनन्। उनलाई त जनताले घृणा गरेका मात्रै हुन्, तिरस्कार गरेका मात्रै हुन्। उनलाई हत्यारा भन्छन् जसले पनि, मैले मात्र भने हो र है, 5,000 मान्छे मारेको त जिम्मा म लिन्छु भनेर भनेकै हुन् नि उनले के अरे सञ्चार माध्यममा।
आदरणीय दर्शक महानुभाव नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ न्युज फटाफट नेपाल र साथमा म रोशन घाटी उपस्थित भएको छु। आज हामीसँग कुराकानी गर्नको लागि राजनीतिक विश्लेषक महेश प्रसाई हुनुहुन्छ। नमस्कार, स्वागत छ।
नमस्कार यहाँलाई पनि।
सन्चै हुनुहुन्छ?
सन्चै।
अहिले नेपाली राजनीति जुन हिसाबले अगाडि बढिरहेछ, सर्वोच्चको फैसला अनुसार चाहिँ एमाले र माओवादी केन्द्र ब्युतियो,
बिउत्यो।
माधव कुमार नेपाल, झलनाथ खनालहरू केपी शर्मा ओलीतिर फर्किनु पर्यो। तर केपी शर्मा ओलीले जिम्मेवारी खोसिसकेपछि जुन तिनीहरूको रोइकराई छ, कसरी हेर्नु भएको छ यो कुरा?
यो त निश्चितै यो स्थिति आउँथ्यो नै। अब अहिले नेपालको राजनीतिलाई तरल अवस्थामा अथवा अन्यलपूर्ण अवस्थामा लाने प्रमुख सूत्रधार चाहिँ नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड पुष्पकमल दाहाल नै हुन्। उनी पद बिना, कुर्सी बिना, पैसा बिना, सुख सुविधा बिना बाँच्न सक्दैनन्। अब तथा आफ्नो साख गिर्दै गइरहेको अवस्थामा केपी ओलीले एकता गरेर उनी ठुलो पार्टीमा जाने सपना देखे अनि कार्यकारी अध्यक्ष लिए। अनि केपी ओली किडनीका पेसेन्ट दोस्रो पटक ट्रान्सफर्म गरे अब उहाँको। अब यो बुढो जान्छ, यसको हालिमाली मै गर्छु भन्ने उनको सोच थियो, त्यो सोच उनको फेल खायो। त्यसपछि फेरि यिनलाई पद चाहिने, कुर्सी चाहिने, केपी ओलीले चाहिँ म मेरो कार्य समयसम्म 2 वर्षहरू देऊ, म राम्रोसँग गर्दछु भन्दा भन्दै पनि बिचमा उनले बाधा अडचन ल्याए। त्यसमाथि माधव नेपाल असन्तुष्ट समूहको नेतृत्व गरिरहेका थिए केपी ओली समूहबाट। अनि केपी ओलीलाई यतिखेर चाहिँ ढाडमा हिर्काउने बेला हो भन्ने ठानेर होला उनले झलनाथसहित गएर अथवा आफ्नो समूहलाई लगेर प्रचण्डलाई बलियो बनाएर केपी ओलीसँग उनले लडाइँ झगडा टन्टा गरिरहे। र पछिल्लो चरणमा ऋषि कटेलले दर्ता गरेको नेकपा अब बलमिचाइ गरेर यिनीहरूले लिएका रहेछन्, त्यो यिनीहरूले हेर्नु पर्थ्यो। निर्वाचन आयोगले गाँजा भाङ धतुरो खाएर नसुत्नु पर्थ्यो, अर्काको पार्टी दर्ता हुँदाहुँदै त्यो दिनु हुँदैन थियो। यी सबै गल्ती हुँदै हुँदै जाँदाखेरि के अरे सर्वोच्चले जे निर्णय गर्नु पर्थ्यो न्यायिक थियो, त्यो ठिक थियो। र यिनीहरू फेरि जस्ताको तस्तै भए, कोही तात्कालीन एमालेमा फर्किनु पर्यो, कोही तात्कालीन माओवादी केन्द्रमा फर्किनु पर्यो। यो अवस्था भयो। यो स्थिति देश र दुनियाँले सबैले अनुभव गरेका छन्, महसुस गरेका छन्। यसलाई हामीले अनौठो र अस्वाभाविक मान्ने कुरा किन छैन भने आफ्नो आफ्नो घर फर्कनु पर्ने बाध्यता आयो। तर प्रचण्डको समूहका 5 जना अथवा त्यो 23 जना जुन मानिसहरू छन् तिनीहरूले पनि उनलाई साथ छोडे। मरेपछि लासलाई उपियाँले छोड्छ भने जस्तै खालि पद र शक्ति प्रतिष्ठा र आफ्नो दम्भ र वंशवाद परिवारवादमा केन्द्रित प्रचण्डलाई उनको साथीहरूले पनि छोडे। अब त्यही लैलैमा लागेर त्यस बेला चाहिँ पार्टीको सदस्य साधारण सदस्यताबाट खोसेर अपमान गरेर तिरस्कार गरेर केपी ओलीलाई सडकमा पुर्याएर माइतीघर मण्डलाबाट हामी यहाँ छौँ भनेर तथानाम गरेर तल्लो स्तरमा माधव नेपालको समूहले महाकुनीले जुन गरे त्यसको प्रतिफल त उनले पनि अब केपी ओली पनि त जोगी त होइनन् नि, राजनीति गर्ने व्यक्ति हुन्, त्याग गरेका होलान्, सङ्घर्ष गरेका होला। म केपी ओलीको सपोर्टर होइन, केपी ओली पनि चाहिँ निर्दोष छ म भन्दिनँ। र उनले उदार छाती राखेर ल आऊ नि त तिमीहरू भनेर फर्केकालाई ढोका नलाइदिया हुन्थ्यो। त्यो आगलो किन लाग्यो भने संसारको राजनीति सबै नेल्सन मण्डेला र गान्धी त हुँदा रहेछन्, सबै लोभी पापीहरू समूह छ। अब यी धेरै लोभी पापीहरू थिए माधव नेपाल प्रचण्डहरू ठाउँमा अलिकता थोरै लोभ पाप त उनले पनि गर्नु न्यायोचित देखिन्छ। त्यसले फेरि अर्को कुरा जिम्मेवारी नै बाट पन्छाएको, यिनीहरूलाई फेरि त्यहाँ ल्याएर कलहको वास्तवमा केपी ओलीले यो जुन निर्णय गरे यो ठिकै निर्णय गरे, किनभने एमालेलाई को त निर्वाचित नौ महाधिवेशनले चाहिँ निर्वाचित अध्यक्ष केपी ओली नै हुन्, उनी प्रधानमन्त्री पनि हुन्। उनले अब के जे होस् अब शिलान्यास र उद्घाटनमै धेरै समय बिताए पनि काम त गर्न सुखी नेपाली समृद्ध नेपाली नै भनिरहेका छन्, गर्न खोजिरहेका छन्। उनको परिवार पनि छैन, सन्तान पनि छैन, उनलाई यो सम्पत्ति जोड्नु पनि छैन, भएको पनि राष्ट्रलाई दिएँ भन्ने के अरे थापामा सुनिएको छ। त्यसले गर्दाखेरि यी लोभी पापीहरूलाई त अब प्रचण्ड त कहिले खाएर 19 अरब उनीसित छ भने क्यान्टोनमेन्टको पैसा हिनामिना छ भन्छन्। अब के अरे महाकुने पनि अब बालुवाटारबाट चाहिँ मोटाएर बालुवाटार ललिता निवास प्रकरणबाट मोटाएकै मान्छे हुन्। अब यी सबै कुराहरू छन्। यस्तो अवस्थामा केपी ओलीले नदिनु न्यायोचित देखिन्छ। राजनीतिक स्थिति अन्यल हुनुपर्ने कारणमा त यी सबै जिम्मेवार छन्, किनभने संविधानै त्यस्तो यिनीहरूलाई जटिल बनाए, भारी बनाए। यो देशलाई सस्तो सुलभ सरकार बनाउनको लागि, राज्य संयन्त्र सञ्चालनको लागि केन्द्र सरकार र स्थानीय सरकार पुग्थ्यो, प्रदेश सरकार यो महँगो सरकार किन ल्याएको? अब एउटा मुख्यमन्त्री 3-3 करोड गाडी चढ्छ, त्यसरी 7वटा मुख्यमन्त्री छन्, मुख्यमन्त्रीका मन्त्रीहरू छन्, के अरे एमएलएहरू छन्, सबैलाई सुविधा साधन स्रोत चाहिन्छ। यो राज्यले कहाँबाट खेप्ने हो, त्यो आफ्नो ठाउँमा छ। त्यो हामीले पनि अब चाहिँ मैले देखेको कुरा के छ भने यो अन्यलले चाहिँ निकास त अब देर सबेर लेला नै, किनभने अब चुनावी सरकारमा अब अर्ली इलेक्सनतिर मध्यावधिको टाइम पनि जान आँटिसक्यो, अब अर्ली इलेक्सनतिर देश जाने स्थिति नै छ, किनभने ताजा जनादेशबाट चाहिँ जनताले नै फैसला गर्छन्। जनताभन्दा ठुलो शक्ति, निर्णायक शक्ति अर्को कोही होइन। र अब यी कुरूप अनुहार भन्छु म जहिले पनि जुनसुकै मिडियालाई, यो काङ्ग्रेसमा भएका, एमालेमा भएका, माओवादी भएका अथवा जसपामा भएका जति पनि राजनीतिक दलमा यी 60 आएका, 70 आएका, अनि अर्को कुरा के भने आर्यघाट जाउन्जेलसम्म उनीहरूलाई अध्यक्ष पनि नछोड्नु पर्ने, मन्त्री पनि नछोड्नु पर्ने, प्रधानमन्त्री पनि छोड्नु पर्ने, लोभ र पापको यो झुन्ड, भ्रष्टाचारको झुन्डहरूलाई चाहिँ अब जनताले चाहिँ बर्खास्त गरेर बहिष्कार गरेर अब नेकपाका तमाम कार्यकर्ता साथीहरूलाई म यही आग्रह गर्दछु, नेपाली काङ्ग्रेसका तमाम इमान्दार कार्यकर्ता साथीहरूलाई यही आग्रह गर्दछु, किनभने अब यस्तो अवस्थामा यिनै मानिसहरू दोहोरिएर आउँछन् भने, जुन निर्वाचन आउँछन् भने यिनीहरूलाई चाहिँ बहिष्कार गर्नुपर्छ। स्वच्छ के अरे सादा नयाँ अनुहार, राम्रो काम गर्ने, टेस्ट गरेर विचार गरेर बुझेर मतदान गरेर अब नयाँ किसिमको चाहिँ के अरे राष्ट्र निर्माण गर्नको लागि नयाँ किसिमको सरकार, स्वच्छ छविको सरकार बनाएर गइयो भने देश र जनताले सुख पाउलान्, नभए हामीले मुक्ति नपाउने र अझै अन्यलमा धकेल्नु पर्ने स्थिति देखिरहेको छु।
तर प्रधानमन्त्री केपी शर्मा ओलीले माधव कुमार नेपाल पक्षका सम्पूर्ण नेताको अधिकार खोसिसके पछाडि, पद खोसिसके पछाडि माधव कुमार नेपालको स्थायी कमिटी सदस्यहरूले त प्रधानमन्त्री केपी शर्मा ओलीमाथि त सङ्गीन आरोप लगाएका छन् नि।
होइन, हुती छ भने पार्टी अर्को गठन गरेर देखाउनु जानु नि त, किन एउटै घरमा कचकच गरेर बस्नु? सुन्नु न, म तपाईँले भनेको कुरो ठिक हो। उनीहरूले हिजोका दिनमा नेकपा हुँदाखेरि त्यो सर्वोच्च अदालतले निर्णय गर्नुभन्दा अगाडि यिनीहरू सँगै थिए। अहिले पनि विधिवत यो अहिले भर्खर मात्रै विभाजन भएको एमाले र माओवादी, र तात्कालीन रूपमा एकता हुँदाखेरि उनीहरूले चाहिँ के अरे दम्ब र अहङ्कारको आधारमा चाहिँ किन साधारण सदस्यबाटै खोज्ने, अध्यक्षबाटै खोज्ने, अनि आफू नौ महाधिवेशन हारेका माधव नेपाललाई आफै स्वघोषित अध्यक्ष हुनुपर्ने, अनि संसदीय दलको नेता दोहोऱ्याएर के अरे प्रचण्ड हुनुपर्ने। उनीहरूले त यो देश र जनताका समस्यालाई, यहाँको विकासलाई, यहाँको समृद्धिलाई, यहाँको समस्यालाई अथवा यहाँको स्वास्थ्यका विषयमा, यहाँको शिक्षाको विषयमा, रोजगारका विषयमा, यहाँको आर्थिक कार्यक्रमको विषयमा उनीहरूले त कहिले पनि इस्यु बनाएनन्। उनीहरूलाई सधैँ कुर्सी चाहियो, अध्यक्ष चाहियो, संसदीय दलको नेता चाहियो, प्रधानमन्त्री चाहियो। अब ठिकै छ, केपी ओलीले पनि दम्ब राख्नुभयो होला, तर के अरे उनी त निर्वाचित के अरे प्रधानमन्त्री, निर्वाचित अध्यक्ष, उनले त छोड्ने कुरा ठाउँै थिएन। उनले त मलाई मेरो कार्यकालसम्म काम गर्नु थियो, त्यसपछि अर्ली अधिवेशन गर, तिमीहरू टुङ्गो लगाऊ भनेकै थियो नि। त्यो किन
त्यसो भए माधव कुमार नेपाल, प्रचण्ड, झलनाथ खनालहरूमा लोभ देखियो।
होइन? यिनीहरू कम्पेरिटिभली केपी ओलीको तुलनामा यी अत्यन्त लोभी हुन्, पापी हुन्, भ्रष्टाचारी हुन्। किनभने यिनीहरूले गरेको कुरा चाहिँ अब आउने के अरे महाधिवेशन अथवा आम निर्वाचन भनौँ के अरे त्यसले चाहिँ फैसला किन गर्छ भने यो झगडाको कारक तत्त्व प्रचण्ड हुन्। त्यसपछि उनको लैलैमा आफ्नो ढाडमा के बोकेर कुद्ने महाकुने र झलनाथ पनि हुन्। यिनीहरूले यस्तो आफ्नो घरमा आगो लगाएर चाहिँ आगो ताप्नुहुन्थ्यो। यो एमालेलाई बर्बाद गर्ने अथवा कम्युनिस्ट पार्टीको इतिहासलाई बर्बाद गर्नेमा पहिलो तत्त्व चाहिँ के अरे माधव नेपाल र प्रचण्ड समूह हो, झलनाथ हुन्। यिनीहरूले चाहिँ आफ्नो इगोको लडाइँमा ठिक छ, उनीहरूको अन्तर्कलह थियो, अन्तरसङ्घर्षका कुराहरू थिए, पार्टीभित्र बसेर छलफल हुन्थ्यो, त्यहीँ पनि उनीहरूले गुट उपगुट बनाइरहेका थिए, अधिवेशनमा जान्थे, त्यो तयारी पो गर्ने हो त। अब मलाई घर मन परेन भने, मेरो बाउ मन परेन भने मैले घरै जलाइदिने, मेरो आमा मन परेन भने घरै जलाइदिने, त्यो त होइन नि, गलत काम गरेको छ। अनि त्यसले गर्दाखेरि अनि फेरि यी झगडियाहरूलाई सधैँ त्यहाँ राखेर अन्यलको स्थिति गरेर चाहिँ काम गर्न दिँदैनन् केपी ओलीलाई। केपी ओली त अध्यक्ष हुन्, उनले त आफ्नो कम्फर्टेबिलिटीको लागि चाहिँ सोध्नै पर्थ्यो। त्यो उनको ठाउँमा भए कुनै पनि व्यक्तिले, कुनै पनि नेताले त्यही काम गर्थ्यो जो काम के अरे केपीले गरे। केपीको मैले सपोर्टमा कुरा गरेँ होइन, त्यहाँको सन्दर्भमा चाहिँ केपी ओली नै जायज हुन्।
तर प्रधानमन्त्री केपी शर्मा ओलीले संसद पुनर्स्थापना भइसके पछाडि नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भनेर त प्रचण्ड लगायतका नेताहरू त अहिलेसम्म बोलिरहेछन् नि।
एकदम होइन, नैतिकताको कुरा हो भने 17,000 मान्छे मार्न चाहिँ कुन चाहिँ संविधानमा लेखिया थियो प्रचण्डलाई? 101 पल्ट चाहिँ के अरे कोरियनहरूको को होली वाइन खाएर चाहिँ विदेश सैरसपाट गर्न कुन चाहिँ संविधान लेखाएको थियो माधव नेपाललाई? उनीहरूले अनि मान्छे खान पाइरहेका छन्, 72 करोडको सर्पको माला लाउन झलनाथ खनाललाई कुन चाहिँ संविधान लेखाएको थियो? त्यसले गर्दाखेरि यो नैतिकताको कुरा त कसैसित छैन, के अरे त्यो खोज्नै बेकार हो। किन नैतिक रूपमा त सम्पूर्ण यी रानी, यो मैले अघि नै भने सुरुदेखि, म कुनै व्यक्ति, कुनै समूहको, कुनै पार्टीको म एजेन्सी गरेर बोलिरहेको छुइनँ।
नैतिक रूपमा पतन भइसके।
यो सम्पूर्ण जड चाहिँ 60 नायिका, 70 नायिका सधैँभरि पद प्रतिष्ठा र कुर्सीको मोहमा राखेका पापी, लोभी पापीहरूमा भएको हुनाले नैतिकता कसैमा पनि छैन। तर अब के गर्ने त, अन्यलमा मुलुकलाई राखेर केपी ओलीलाई राजीनामा दिनु पनि त उपयुक्त देखिँदैन। एउटा उनले त फेरि केपी ओलीको सबैभन्दा महत्त्वपूर्ण कुरा हामीलाई चित्त बुझ्ने कुरा के छ भने म ताजा जनादेशमा जान्छु, जनताले जुन फैसला गर्छन् आउँ भनिरहेछन् त। उनले त त्यहाँ चाहिँ म जनादेशमा जान्न, म निर्वाचन गराउँदिनँ भनेको भए त्यो एउटा कुरा हुन्थ्यो। उनले यस्तो जुन गन्डागोलको स्थितिमा, यस्तो द्वन्द्वको स्थितिमा सबैभन्दा ठुलो निर्णायक कुरो भनेको त ताजा जनादेश नै हो, आम निर्वाचनै हो। त्यो निर्वाचनमा जाने कुरामा प्राय अन्य राजनीतिक दलका नेताहरू पनि के अरे एग्री नै देखिन्छन्। यस्तो अवस्थामा चुनावदेखि भाग्नुपर्ने कारण के त प्रचण्डलाई र माकुनेलाई? उनीहरूसँग जनाधार छैन, चुनावमा हारिन्छ, या त सजिलै टिका लगाएर पाइन्छ भन्ने स्वार्थ हो। त्यसले गर्दाखेरि जनादेशभन्दा ठुलो कुरो केही पनि होइन।
त्यसो भए अब प्रचण्डले भनिरहेछन् मलाई त मेरा कार्यकर्ता, आम नेपाली नागरिक, जनताले बचाएका हुन्, नत्र कुनै समूहले मलाई पहिले नै मार्न आँटेको थियो भनेर बोलिरहेछन्। उनी त असुरक्षित रहेछन् नि यो देशमा।
होइन, यस्तो हुन्छ नि, पाप र कुकर्मको फल त यिनीहरू त यी कम्युनिस्टहरू त ईश्वर मान्दैनन्, हामी त आस्तिकवादी, ईश्वर, धर्म, न्याय, परम्परा, संस्कृति मान्दछौँ। देर सबेर पाप र कुकर्म गर्नेलाई दण्डित गर्छ ईश्वरले। त्यो ईश्वर कुन रूपमा छ? निराकार छ, त्यो आफ्नो त्यसको त्यतातिर नजाउँ। एउटा शक्ति जसले यो पृथ्वी लोकलाई, हामी मानव समाजलाई सञ्चालन गरिरहेको छ, त्यसले न्याय त देर सबेर गर्छ नै। किनभने उनले 17,000 निरपराध मान्छे मारेर के अरे अब पछिल्लो चरण अस्ति केपी ओलीसितको द्वन्द्वमा मांसाहारी आन्दोलन, अनि पछिल्लो चरणमा के अरे फेरि हामी जनयुद्धमा जान्छौँ आदि आदि कुरा, अनि हामी भारतको कम्फर्टेबिलिटीको लागि हेरेर गभर्मेन्ट बनाउँछौँ भन्ने यिनका चरित्र, यिनले बोलिरहेका कुरालाई आधार मानेर हेर्दाखेरि यिनलाई विश्वास गर्ने ठाउँ कहाँ छ? एक दोस्रो कुरो के अरे अर्काको घरमा आगो लाउनेले त उसको घरमा चाहिँ आगो लाउँदैनन् भन्ने त छैन। उनले त निरपराध मान्छे मारेका छन्, हत्या, हिंसा, बलात्कार, घाइते, लडाकु यी सारा कुराहरू देखिएको छ। उनले त त्यसलाई सम्बोधन गरेनन्। उनले त सत्तामा जाँदाखेरि पनि म मेरा घाइते, लडाकु, बेरोजगार अथवा दुःख पाएका जनतालाई म सम्बोधन गर्छु भने त हुन्थ्यो। उनी त काठमाडौँ नेपालको सुविधा सम्पन्न सहरमा 80-85 जना सुरक्षाकर्मीका साथ एउटा तस्कर, एउटा के अरे बिचौलियाको घरमा शानदारको जीवन बाँचेर उनको त महँगो किचन पनि देखाएर आफै किचनमा बसेर मोज मस्ती गरेका खानपान रहनसहन देखाइरहेको थियो। रोल्पा र रुकुमका मान्छेले के अरे अहिले पनि ढुङ्गाको तरकारी र फापर पनि खान जुरेको छैन है। यस्तो ढुङ्गाको तरकारी भनेको लेउ लागेको ढुङ्गामा पानी हालेर नुन हालेर जो झोल नुनिलो माछाको जस्तो गन्ध आउँछ त्यो खाएर के अरे बस्ने वर्ग छ नेपाली। अब यिनी तिनैलाई हतियार बनाएर तिनीकै ढाडमा चढेर सत्ता कब्जा गरेर हिँडेका मान्छे अहिले पछिल्लो चरण पनि जनयुद्ध मेरो सकिया छैन, म क्रान्ति गर्छु भन्छन्। अब विप्लव चाहिँ शान्ति सम्झौतामा आउँछन्, अरू अरू शान्ति आएर शान्ति र समृद्धिको कुरा गर्छन्। उनलाई जब अनुकूल हुँदैन मान्छे नै मार्ने कुरा गर्छन्। यिनको त संस्कारै जन्मजात, यिनको बाउले त्यो कस्तो चिज दिएका थिए यिनलाई, यिनको जिन कसरी बनेको थियो, खालि हिंसा र हत्याभन्दा बढी उनी सोध्दैनन्। संसारका ठुल्ठुला क्रान्तिहरूमा के अरे अहिंसात्मक आन्दोलनबाट चाहिँ त्यत्रो विशाल भारत, ब्रिटिस कोलोनीको भारतमा गान्धीजीहरूले चाहिँ कुनै मान्छे नमारिकन चाहिँ ब्रिटिसहरूलाई हटाउन सके, आफ्नो देशलाई स्वतन्त्र बनाउन सके। अब यिनले चाहिँ निरपराध त्यो गाउँका 18-20 वर्षका दुधे बालकहरूलाई चाहिँ फकाएर फस्लाएर मार्ने अनि गाउँका मान्छेलाई तर्साउने, अब हुँदा हुँदा सहरमा पनि तर्साउने उनको ध्येय होला। तर एउटा कुरा के ध्यान दिएर ध्यान दिनु होला भने अब प्रचण्डले जनयुद्ध गर्छु, क्रान्ति गर्छु, मांसाहारी आन्दोलन गर्छु भन्दा कसैले पनि विश्वास गर्ने छैन। सबैभन्दा ठुलो उनले संसदीय पद्धतिमा उनको त धार संसदीय प्रणालीमा आउने होइन, उनीहरू त के अरे सर्वहारा अधिनायकवादी कुरा गर्ने प्राणी हुन्। अब संसदीय प्रणालीमा आएका प्रचण्डले जानु पर्यो ताजा जनादेश लिएर, जनताले उनलाई कति माया गर्छन्, कति मन पराउँछन्, कति सुरक्षा गर्छन् थाहा हुन्छ। त्यहाँ त केपी ओली तयार छन्, नेपाली काङ्ग्रेस तयार छ, जसपा तयार छ, सबै राजनीति राप्रपा तयार छ। उनी एकमात्र एउटा के यो देशलाई चाहिँ उनलाई चाहिँ यो ठेकदारी नै हो त उनलाई चाहिँ वरदानै दिनुपर्ने, सधैँ पापको कुकर्म गर्न नेपाली जनताले सधैँ हिंसित भइरहनु पर्ने। त्यसले
प्रचण्डले त भनिसके म काठमाडौँ कम आम नेपाली नागरिकको घर घरमा बढी बस्छु, अब नेपाली नागरिकको सम्पूर्ण सपनाहरू पुरा गर्नु छ भनिसके।
होइन। उनी अस्ति मात्रै केही दिन अगाडि म त उत्तरार्धतिर लागेँ भन्छन्, अब 66-67 वर्ष कति पुगे भन्छन्। ती मान्छेले अब 10 वर्ष फेरि गाउँतिर फर्केर आउँदा 76का होलान्। अनि तिनलाई त्यतिखेर मन जिते, जनताले विश्वास गरे भने त हामीलाई अब भन्नु नै के छ र। हिजोको पाप पक्का हामीले डाकु रत्नाकर पनि वाल्मीकि भएको त पुराण इतिहासहरू पढेका छौँ, सुनेका छौँ। संसारमा धेरै कुकर्मीहरूले पनि आफ्नो जीवनलाई चाहिँ सात्विक बनाएर के अरे जनताको शरणमा ल्याएर लोकोपकारी कार्य गरेर आउँछन् भने त्यसलाई कसले चाहिँ निषेध गर्छ र? त्यो त आउनु पर्यो। तर सत्ता नपाउँदा गाउँमा जाने, सत्ता पाउँदाखेरि बालुवाटार नछोड्ने अथवा त्यो उनको त्यो महल नछोड्ने, यिनको विश्वास जनताले गर्दैनन्। तथापि जान्छन् भने सुध्रेर आउँछन् भने हामी के भन्न सक्छौँ र?
त्यसो भए अब चाहिँ सरकार परिवर्तन हुने सम्भावना छ?
अब यो संविधानै जटिलपूर्ण स्थितिमा छ। अहिले यिनीहरू तिनवटा राजनीतिक दलहरू काङ्ग्रेस, जसपा र माओवादी केन्द्र भनिनेहरू लागिरहेछन् केपी ओलीलाई उतार्न। अब यिनीहरूले के अरे विश्वासको मत चाहिँ फर्काए भनेदेखि र केपी ओलीको समूह मात्रै एक्लै भयो भने के हो कसो सरकार गिर्ला, नभएदेखि केपी ओलीले पनि जसपालाई लिएर या अन्य काङ्ग्रेसलाई लिएर उनले आफ्नो सरकारलाई कन्टिन्यू गर्ने सक्ने सम्भावना पनि छ। अब दुईवटा कुरा छ। अब महाकुने पक्षहरू यो के अरे फर्केर यो 7 गते केपी ओलीले बोलाएको के अरे मिटिङ बैठकमा गए जान्छन् जाँदैन त्यो हेर्न बाँकी छ।
आज त बैठक बस्दैछन् उनीहरू धुम्बाराहीमा, केही निष्कर्ष निस्केला, उनीहरू मिलेर जाने सम्भावना केही देख्नुहुन्छ
अब अनि यिनीहरूमा यो महाकुनेको त चरित्रै छैन, नैतिकता छैन। प्रचण्ड अब के अरे फर्केर के भने जान पनि सक्छन्, तर अब त्यो के अरे गल्लीमा लखेटेको खिच्चा कुकुर जस्तो भएर स्वाधीनता स्वाभिमान नराखी जाने भने त अलग कुरा। तर यिनको हितमा चाहिँ म के सल्लाह दिन्छु भने यिनको समूहले अर्कै पार्टी गठन गरेर जानु विकल्प त्यहाँभन्दा अर्को देखिँदैन। अझ के अरे प्रचण्डले त उनलाई सुमसुमाइरहेका छन्, प्रचण्डसँग मिल्यो भने अर्को अलिकति अलिक ठिक ठिकैको पार्टी होला। तर मलाई चाहिँ के लाग्छ भने नेपालको कम्युनिस्ट आन्दोलनको इतिहास बोकेको पार्टी भनेको चाहिँ नेकपा एमाले नै हो, जहाँ केपी ओली छन् अथवा केपी ओलीले नेतृत्व गरेका छन् त्यही हुनसक्छ, किन त्यसमा मानिसहरू बढी छन्, उत्साहित छन्, उनीहरूको काम पनि गराइछ। माधव नेपालसँग पनि हुन्थ्यो होला, उनले चाहिँ आफ्नो घर चाहिँ नपोलेको भए, उनी चाहिँ प्रचण्डकोलाई चाहिँ टाउकोमा बोकेर उनको चाहिँ के अरे उनसँग सिन्दुर लाएर नहिँडे भए त हुन्थ्यो। उनले त के भने प्रचण्डलाई त अघोषित एउटा पति जस्तो बनाएर, मालिक बनाएर आफू उनको चाहिँ श्रीमती जस्तो भएर हिँडे। त्यो उनले त आफ्नो स्वाधीनता, स्वाभिमान, आफ्नो के अरे कम्युनिस्ट आन्दोलनको इतिहास त उनले खतम बनाए। एउटा हो त एउटा केपी ओलीसँग उनको द्वन्द्व हुनु अनौठो कुरा भएन, पार्टीभित्र हुनसक्छ।
माधव नेपालले?
त्यो अन्तरसङ्घर्ष, अन्तर्कलह भने चाहिँ कस्तो हुन्छ भने हरेक अधिवेशनले टुङ्गो लगाइदिन्छ, सधैँभरि एउटै व्यक्ति हुन्छ। हिजो त यो यही नेकपा एमाले माले हुँदाखेरि त यसका त जल्दा बल्दा नेता त सीपी मैनाली थिए नि, उनी कहाँ पुगे र आरके मैनाली कहाँ पुगे है? मदन भण्डारी त बितेर जानुभयो, त्यो अलग कुरा भइगयो है। भने सधैँभरि एउटै त व्यक्ति हुँदैन नि, आउनु सक्थ्यो नि त। हिजो झलनाथ पनि नेतृत्व गरेर बसेका हुन् नि, त्यो धैर्य त राख्नुपर्छ नि। अहिले नेपाली कङ्ग्रेसमा रामचन्द्र पौडेल र के अरे शेरबहादुर देउवाको पनि द्वन्द्व छ नि, तर के भने पार्टी फुटाएर त हिँडेका पनि छन्, यिनीहरूले जस्तै एकले अर्कालाई आक्षेप लगाएका छैनन् नि। के अरे त्यहाँ कङ्ग्रेस पनि डेमोक्रेटिक एउटा शक्ति हो, त्यहाँ पनि द्वन्द्व देख्छौँ हामी, तर एकले अर्कालाई आरोप गरेर के अरे लाञ्छित गरेर हिँडेका त त्यहाँ छैनन् नि। अब यिनीहरू त आफूले आरोप गरेर लगाउँछन्, 19 पेजकादेखि 38 पेजका चाहिँ के अरे बुँदामा आरोप पत्र लगाउँछन्, अनि अब के अरे थुकेको थुक चाट्ने यिनीहरूले सक्छन्? मलाई त विश्वास छैन।
त्यसो भए अब माधव नेपालहरू यदि एमालेमा मिलेर जान सक्ने अवस्था भएन भने के हुन्छ तिनीहरूको राजनीतिक भविष्य?
अनि यिनीहरूले जानुपर्ने चाहिँ अब मैले देखेको चाहिँ राम्रो सल्लाह चाहिँ के भने अब के अरे प्रचण्डले धेरै सुमसुमाइरहेछन् माधव नेपाललाई, उनको पनि अवस्था राम्रो छैन, उनको पनि जनाधार छैन, सानो सानो पार्टीहरू सानो सानो खेमामा छन्। अब यिनीसँग पनि जतिजना के अरे केपी ओलीसँग असन्तुष्ट वर्ग छन्, तिनीहरूले त्यो मिलेर कोही कोही एउटा पार्टी बनाएर जाँदाखेरि बरु एउटा वैकल्पिक शक्तिको रूपमा हुँदै पनि आउन सक्छन्, त्यो न्यायोचित पनि हुन्छ।
माथि टाउको मात्रै मिलेर भएन नि, तल नागरिकले त सूर्य चिन्नै खोज्छन् होला फेरि माधव कुमार नेपालको त।
अनि त्यो होइन, त्यो कुरा त यो द्वन्द्व गर्नुभन्दा अगाडि आजभन्दा 1.5 वर्ष 2 वर्ष अगाडि सोध्नु पर्थ्यो माधव नेपालले। मैले चाहिँ के भने अहिले प्रचण्डलाई बोकेर हिँड्दाखेरि गलत हुन्छ, म केपी ओलीसँग घरभित्रै बसेर पार्टीभित्रै बसेर द्वन्द्व गर्छु भने उनको हितमा जान्थ्यो। अब अहिले त यिनलाई अहिले तपाईँ एउटा याद गर्नुहोस्, हरेक टोलमा, जिल्लामा, नगरमा, गाउँमा जहाँसुकै के भने यो कारक तत्त्व के अरे माधव नेपाल भनेर भनिरहेका छन्। अब माधव नेपालको हिजोको अवस्था राम्रो थियो, कसरी राम्रो थियो भने केपी ओलीको पछाडि त उनकै चान्स थियो, तर अब त्यो स्थिति उनले बिगारे, अब उनको देखिँदैन। त्यसले तथापि अझै पनि एक्सर्साइज गर्नु, अभ्यास गर्नु, जनतासँग अहिले जस्तै के अरे प्रचण्ड जस्तो मान्छेले पनि म गाउँमा जान्छु, जनतासँग मिल्छु भनिरहेका छन् भने कमसेकम माधव नेपाल त यिनले जस्तो मान्छे मारेका, हिंसा गरेका होइनन्, कमसेकम यिनको त बाटो छ जाने ठाउँ, यिनले गएर सुधार गर्न सक्छन्। यिनले त अहिले चाहिँ बाटो बिराएका हुन् है। अब के अरे ललिता निवासको प्रकरण पनि छ, अरू भ्रष्टाचारको प्रकरण पनि छ, बा के अरे ओलीले मलाई सिद्ध्याउने हुन् भनेर उनीहरूलाई त्रास पनि छ। यदि पाप र कुकर्म गरेका छैन किन डराउनु, भ्रष्टाचार गरेका छैन किन डराउनु? भ्रष्टाचार गरेका छ भने त डराउनु, जसले डराउनुपर्छ। यी हामी निर्धक्क किन हिँड्छौँ भने हामी पाप कुकर्म गर्दैनौँ, लागेको कुरा बोल्छौँ, हिँड्छौँ, सक्यो, हामीलाई कसैको त्रास छैन। अब आफूले पाप र अपराध गरिसकेपछि त्यो व्यक्ति समुदाय त्रसित हुन्छ, त्यो मानव मनोविज्ञान त निश्चितै हो। तर अब यिनले फर्केर अब 7 गते केपी ओलीले त टेलिभिजनबाट ऐलान गर्नुभएको छ, ल आऊ है साथी हो भनेको छ।
अब हो उनलाई जिम्मेवारीबाट पन्छाएको, किनभने त्यो ठाउँमा राख्दाखेरि त यिनीहरूले सधैँ विवाद गर्छन्, दुःख दिन्छन्, काम गर्न दिँदैनन्, सङ्गठन फेरि बाँड्छन् भनेर गरे हो। त्यो त के अरे एकपल्ट अगुल्टुलो हानेको कुकुर बिजुली देख्दा तर्सिन्छ भने जस्तै हो भयो त्यही कुरा केपी ओलीलाई। अहिले उनको ठाउँमा हामी पनि माधव नेपाललाई कहाँ त्यसरी राखिराख्थ्यौँ, तलै बसेर काम गरेर भन्थ्यौँ, ठिकै गरे हो नि। यहाँ जोगी हुनका लागि त्याग गर्न, धर्मशाला खोल्न त कोही पनि आएका रहेनन्। यो राजनीतिमा सत्तैमा आउने, कुर्सीमै आउने, पदको एक्सर्साइज गर्न आउने, सुख सयल गर्ने, के अरे देश विदेश चार्ने, आनन्दमा बस्ने नै रहेछ राजनीतिको ध्येय नेपालमा। तर राजनीति भनेको त सेवा थियो, जनता जनसेवा थियो, जनतालाई सम्बोधन गर्नुपर्ने थियो। यहाँ देशका युवाहरू 80 लाख युवाहरू बाहिर विदेशमा छन्, उनीहरू रोजगार नपाएर गएका, त्यहाँ पनि उनीहरू सुखमा छैन, कति त्यहाँको तापक्रममा सहन नसकेर कति मर्छन्, बाकसहरू कति आउँछ तिनीहरूको बिचराहरूको, त्यहाँ पनि कति मालिकले यातना दिन्छ तिनीहरूलाई कसले यहीँ देशभित्र चाहिँ ठुला ठुला उद्योग कल कारखाना रोजगार प्रवर्धन गरे, कृषि क्रान्ति गरे, सरकारले त्यस्ता अनुदान दिएर चाहिँ के अरे सम्बोधन गरे त ती 80 लाख युवा किन जान्थे विदेशमा? त्यो खोइ त। शिक्षा र शिक्षालाई महँगो शिक्षाका लागि चाहिँ यहीँ शिक्षा महँगो छ, सर्वसुलभ छैन, के अरे अझ विदेश जान्छन् यहाँका धनाढ्यहरू, यहाँका तस्करका छोराछोरी, यहाँका अपराधीहरू, ब्युरोक्राटहरू का छोराछोरी, भ्रष्टाचारीहरू, मन्त्रीका छोराछोरी सब विदेशमा पढ्छन्। शिक्षामा पनि के अरे वञ्चित छन् हाम्रा आम गरिब नेपालीका छोराछोरीहरू। त्यसले गर्दा न स्वास्थ्य राम्रो छ, स्वास्थ्यले एकपल्ट मान्छे बिरामी पर्नु खतरा खुत्रो हुन्छ, घरबारी बेच्नुपर्ने हुन्छ, उनीहरूलाई पनि सैर सपाट गर्न विदेशमा गएर औषधि उपचार गर्न प्रचण्डलाई पनि अनुकूल छ, माधव नेपाललाई छ, सबैलाई छ। बिचरा गरिब जनता त सधैँ गरिब छन्, पछि शोषित नै छन्, पिछडिएका छन्। जनतालाई कसले सम्बोधन गर्ने? खालि नारामा क्रान्तिमा का कुरा उनलाई चाहिँ माइतीघर मण्डलामा भाडामा ल्याउँदा मात्रै जनतालाई उपयोग गर्ने? यी सबै अब मैले देखेको के छ भने म तपाईँलाई हरेक सञ्चार के अरे च्यानलहरूलाई भन्छु, सल्लाह दिन्छु साथीहरूलाई कि अब आउनेमा के चाँडोभन्दा चाँडो जनताले निर्वाचनमा जानुपर्दछ। निर्वाचनमा यी 60 नायका 70 नायका सधैँ त्यही के अरे कुर्सी र पदमा बसेकालाई बढार्न सक्नुपर्छ, तब मात्र देशले अलिकता निकास पाउँछ कि भन्ने आशा गर्न सकिन्छ।
जस्तो प्रचण्डले जुन म असुरक्षित छु भने नि साँच्चै उनी कोबाट चाहिँ असुरक्षित होलान्?
होइन, उनी असुरक्षित छैन, उनले चाहिँ हावा पिटेका हुन्। के को असुरक्षा? उनलाई कसले उनलाई गरेर के उनलाई तलमाथि गरेर 17,000 मान्छे फिर्ता हुने होइनन्, के हुने होइनन्। उनलाई त जनताले घृणा गरेका मात्रै हुन्, तिरस्कार गरेका मात्रै हुन्। किनभने तपाईँ सामाजिक सञ्जाल, टेलिभिजन सञ्चारमा जहाँसुकै पनि प्रचण्डलाई जति गाली कसलाई गरिएको छ र सबभन्दा उपेक्षा र तिरस्कार कसले पाएका छन्? उनलाई हत्यारा भन्छन् जसले पनि, मैले मात्र भने हो र है 5,000 मान्छे मारेको त जिम्मा म लिन्छु भनेर भनेकै उनले के अरे सञ्चार माध्यममा पब्लिकली। त्यसले गर्दा उनले असुरक्षित अब जस्तो के भने अब पशुपति भएको पुजारी अथवा कुनै मठ मन्दिरको पुजारी म असुरक्षित भन्दैन नि, उसले कसैलाई केही गरे आउँदैन है। एउटा के अरे स्वच्छ कुनै युनिभर्सिटीको के अरे कुलपति, कुनै प्रज्ञा प्रतिष्ठानको कुलपति म असुरक्षित छु भन्दैन त, किनभने उसले चाहिँ त्यस्तो बिगो केही गरेको छैन। उनले त यो देश र राज्य सत्ता कब्जा गर्नका लागि विदेशी शक्ति साधनबाट प्रयोग गरेर अनि सत्ता कब्जा गर्नका लागि, यहाँको धर्मलाई सिद्ध्याउनका लागि, यहाँको राष्ट्र संस्थालाई सिद्ध्याउन लागि, परम्परालाई सिद्ध्याउनका लागि उनी उपयोग भएर आए। अनि उनले त्यस कारण निर्दोष मान्छेको लागि बलि दिए, त्यो कारणले उनी असुरक्षित हुनु त स्वाभाविक हो नि। तर पनि मलाई लाग्दैन कि उनी त्यति असुरक्षित, उनले आफै हावा पिटेको। त्यो चाहिँ के भने सरकार इमोसनल बार्गेनिङ हो त्यो, उनको इमोसनल बार्गेनिङ भने उसले त अलिकति काम गर्ला कि भनेर गरे हो, नभए तपाईँले सोध्नुभयो नि आखिर तपाईँ पनि हो कि जस्तो तपाईँलाई लाग्छ, त्यो मलाई त लाग्दैन।
हस्, thank you महत्त्वपूर्ण समय र विचारको लागि।
हस्, धन्यवाद, नमस्कार।